यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी चाहिँ भ्रमणको दोस्रो दिन पोखरा महानगरपालिका चौथे भन्ने ठाउँमा आइपुगेका छौँ, जुन हामीले चाहिँ आज तरकारी अवलोकन गरिरहेका छौँ। यतिखेर हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ लहरे बोडीहरू चाहिँ एकदम लक्रम्मै फलिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ भने यतातिर चाहिँ साग देख्नुहुनेछ। यहाँ अब सिमसिम पानी पनि परिरहेको छ। आज मौसमले च्यालेन्ज दिइरहेको छ र पनि हामी चाहिँ हाम्रो भ्रमण टोली पानीमा रुझेर भिजेर भए पनि यहाँ चाहिँ अवलोकन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यता चाहिँ सागतिर यसो
कहाँ जाने?
कति 3500 क्विन्टल लान्छ?
राँगा हेर्न जाने हो?
पोहोर 3200 हो।
अब कहाँ जाने राँगा हेर्न? पोहोर 3200, अहिले कति?
अब अहिले चाहिँ हामीले मेयर साहबलाई चाहिँ 3500 गर्नुपर्छ भन्ने
यहाँ चाहिँ सागहरू छन्, अनि यतातिर चाहिँ टमाटर।
भिडियो गर्नुभएको।
टमाटर बोडीहरू रहेछन्। अर्को फार्ममा चाहिँ अब अरू तरकारीहरू पनि छन्, यहाँ चाहिँ यति रहेछ। अनि आज पानी पनि बेसरी परिरहेको छ र टमाटर, लहरे बडी, साग लगायतका तरकारीहरू चाहिँ यो फार्ममा हामीले देख्न सक्छौँ।
क्यान्डी
जुन आज हामी यहाँबाट चाहिँ अब अर्को एउटा पशु फार्ममा जान्छौँ, त्यसपछि चाहिँ हामी स्याङ्जा अनि पाल्पातिर जाने चाहिँ हाम्रो लक्ष्य रहेको छ। यहाँहरू सम्पूर्णलाई मैले हरेक पलको हरेक क्षणको चाहिँ भ्रमणको हामीले सिकेका हामीले देखेका कुराहरूलाई चाहिँ युट्युब च्यानल मार्फत चाहिँ मैले राखिरहेको छु। यहाँहरूले कृपया लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, हेर्नुहोला। त्यसपछि लाइक र कमेन्ट गर्नु नगर्नु, तर सब्सक्राइब चाहिँ अनिवार्य गर्नु। सब्सक्राइब गर्दाखेरि चाहिँ तपाईँको त्यो नोटिफिकेसनको जुन बेलमा गएर अल थिच्नुभयो भने अरू भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
तपाईँहरू नवलपरासीबाट पोखरा आउनु भएको छ। सर्वप्रथम तपाईँहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु।
त्यो लेख्ने कुराले एउटाले टिपोट गर्नु न। आउनु आउनु अरे त्यो त कपी लिने भएन कसैले।
मेरो नाम चाहिँ गोविन्द श्रेष्ठ, मेरो घर अर्घाखाँची हो। म यहाँ करिब करिब 4.5 वर्षदेखि सामाजिक विकास विज्ञको रूपमा कार्यरत छु। तपाईँहरूको नवलपरासीमा पनि सुन्तला लगायत तरकारीको क्षेत्रमा 2-3 पटक मैले पनि अवलोकन गर्ने मौका पाएको थिएँ। केही समय अगाडि कतिपय यहाँ चिने जानेका पनि किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बारेमा तपाईँहरूलाई अवगत नै छ, सरले पनि धेरै जानकारी दिइसक्नु भएको छ। हामी 10 वर्ष अवधिको अब करिब करिब 1 वर्ष अवधि हाम्रो बाँकी छ। यो कास्की जिल्लामा सुरुमा तरकारी सुपर जोन लागू भयो, जुन सुपर जोनमध्ये तरकारीको एकमात्र सुपर जोन थियो। त्यो सँगै अहिलेदेखि तपाईँहरूकोमा पनि तरकारीको सुपर जोन कार्यक्रम लागू भएको छ। त्यो सँगै हाम्रोमा अलैँची जोन छ, त्यसै गरी यो वर्षदेखि गाई भैँसीको पनि जोन छ। तपाईँहरूकोमा खुल्ला खेती हुन्छ होइन, तर पोखरामा यो समयमा करिब करिब दिनमा एकचोटि दुईचोटि यो त सामान्य पानी, एकदमै ठुलो पानी पर्छ। त्यो पानीले न उम्रिन दिन्छ न उम्रिएको बालीहरूलाई त्यो फक्रिन दिन्छ। त्यसो भए हुनाले यहाँ यो संरचना बनाएको तपाईँहरूले देख्नुभयो। यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कास्कीको सहयोगमा निर्माण भएको संरचना हो। यहाँ करिब करिब उहाँको कति रोपनी, 14 हो यहाँ।
सर नमस्ते।
हजुर, यहाँ 24 रोपनी तल।
यहाँ 24 रोपनीमा उहाँले भाडामा लिएर वार्षिक उहाँले करिब करिब 4-5 लाख त भाडै तिर्नुहुन्छ।
म त जिल्ला बाहिर थिएँ, के कारण भेटिनँ हजुरलाई?
तपाईँहरूलाई त त्यति महँगो पर्दैन होला। त्यसो भएको हुनाले यहाँ उत्पादन भएको चिजहरू चाहिँ अलि महँगो हुन्छ, तर बजारको चाहिँ त्यति समस्या छैन।
त्यो हामी पनि फोन गर्नुभएको थियो,
अहिले गोलबेडाको मूल्य करिब करिब 120 होला होइन,
भूमिका हामी त सबैजना बाहिर
खुद्रा चाहिँ
120 रुपियाँ छ।
म
120 रुपियाँ छ। तपाईँहरूकोमा चाहिँ उत्पादन लागत कम हुन्छ। अर्को कुरा यहाँ चाहिँ करिब करिब 12 महिना जसो तरकारी खेती हुन्छ बेमौसमी।
त्यो त जानै पर्ने हो हटाइदिउँला।
तपाईँहरूकोमा अलि सिजनल खेती हो। केही ठाउँमा हामी पनि गएका थियौँ। अहिले यहाँ गोलगेडा छ, सिमी छ, करेला छ लगायत लहरे बालीहरू यहाँ उहाँले यस्तो यो स्थायी संरचना दुई पटक गरेर 12-13वटा बनाउनु भएको छ 50% अनुदानमा।
म त यता कास्की भोलि मात्रै, भोलि बेलुकासम्म त्यो भरमर छ कि
त्यो सँगै उहाँले सिँचाइका कार्यक्रम, त्यसै गरी यान्त्रिकरणतर्फ मिनी टिलर, सिडर लगायतका अनुदानका कार्यक्रम ल्याएर करिब कति वर्ष भयो तपाईँले?
यहाँ गर्न लागेको 13 वर्ष भयो।
13 वर्षदेखि उहाँले यो यहाँ खेतीपाती गरिराख्नु भएको छ। उहाँ वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो र फर्केर आएपछि यो यत्रै फर्म उहाँको अझै तल पनि छ एयरपोर्टको पछाडि। उहाँले खेती गर्दै आउनुभएको छ।
उहाँको बारेमा के उहाँले नि बताउनु ठिक होला, ब्याकग्राउन्ड गरिदिनु।
उहाँले अहिले भन्नुहुन्छ, उहाँले करिब करिब 15-20 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। बाँकी उहाँले भन्नुहुन्छ। केही कन्फ्युज गर्नुभयो भने मैले सहजीकरण गर्छु।
ब्याक
त्यतिखेर हामी राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा वार्ड नम्बर 14 भिडे फारममा हामी प्रवेश गर्दैछौँ। यहाँ चाहिँ अब भित्र के के छ हामी अवलोकन गर्न हेर्न हामी जाँदैछौँ।
स्टप जाँदा कि
बन्द कहाँ 1.5 मिनट, कहाँ 1.5 मिनट, कहाँ दिन्छ?
भने कि
अब यस्तो हो, तपाईँको कृषि क्षेत्रमा ठ्याक्कै वर्षमा यति आम्दानी हुन्छ भनेर हामीले तोकेर भन्न मिल्दैन, सकिन्न।
बजार भाउले निर्धारण गर्नु।
रेट भाउले आधार गर्ने कुरा हो त्यो। रेट भाउ अलि राम्रै रेट पाइयो भने सोचेभन्दा बढी पनि हुन्छ, अब रेट पाइएन भने लसमा पनि जान सकिन्छ। तर आजसम्म हामी चाहिँ यस्तो यति लगानी गरिरहेको थियो, यति घाटा लाग्यो भन्ने त्यस्तो चाहिँ भएको छैन। अब केही पर्सेन्ट भयो भने अब प्लसमै गइन्छ यो क्षेत्रमा चाहिँ।
यो वर्ष चाहिँ 15 देखि 20 लाख आम्दानी गर्नुभयो।
हजुर हजुर।
हिचकिचाउनु भएन कि आफ्नो आम्दानी।
20देखि हो, ठिक हो।
यहाँ चाहिँ 18 के अरे 8-10 करोडसम्म चाहिँ एउटा समूहले बेच्ने समूहहरू छन् कि भक्तपुर लोकल काँक्रो मात्रै।
होइन, हाम्रो
उहाँले एकदम निर्धक्कताले भनिदिनुहुन्छ, त्यस निर्धक्कताले भनिदिनु पऱ्यो कि
होइन, हामीले पनि तपाईँको चाहिँ परार साल त्यहाँ उतापट्टि पनि हाम्रो थियो, अहिले त्यहाँ अर्को एकजना दिदीले गर्नुभएको थियो।
भक्तपुर लोकलै
हजुर, त्यो हामीले दिनको अब यहाँ तराईमा जस्तो धेरै भोल्युममा त हाम्रो उत्पादन मिल्दैन, किन भन्दा टहराभित्र गर्ने भएको हुनाले अब उहाँ त तराईतिर त पुरै फाँटमा लगाउँछन्। त्यसले हामीले दिनको चाहिँ 11 क्विन्टल 12 क्विन्टलसम्म चाहिँ भक्तपुर लोकल निकालिएको थियो त्यति बेला पनि।
दिनमा
हजुर, हामी त्यति थोरै निकाल्ने मध्येमा पनि परिन्न, तर त्यस्तो भोल्युम चाहिँ ट्रकका ट्रक निकाल्न पनि हामीलाई यहाँ सम्भव हुन्न। किन भन्दा अब जग्गाहरू भाडा अनि लेबर चार्ज यहाँ बढी लाग्छ, 1500 दैनिकी खान्छ तपाईँको।
दैनिक हजुर,
हजुर, यहाँ चाहिँ
खाना सुक्खा कि खाना के खाजा?
1500 दैनिक
खाजासहित। हजुर, जानेको मान्छेले, जानेको जस्तै
खाजासहित दैनिक 1500
दैनिक 1500
दक्ष।
ब्याग बनाउन होइन, रसी लगाउन, टमाटरको कटिङ गर्न जानेको मान्छेले
कटिङ गर्नु हजुर,
अनि सामान्य काम गर्नेको कति छ?
1500 रुपियाँ चाहिँ खाजा। सामान्य काम गर्नेको 1200 1000।
1000 रुपियाँ
हजुर, छोरा मान्छे 1250भन्दा घटी त आउँदैन छोरा मान्छे।
आउन्न है,
आउँदैन हजुर,
महिलाहरूले पनि 700भन्दा घटी आउँदैन, पाइन्न।
आउँदैन।
लेबर भन्नाले यो तपाईँको काम गराउन साह्रै गाह्रो छ कि यहाँ लेबर पाइन्न।
मिनिमम 700। ए कुन कुन तरकारी खेती गर्नुभएको छ? टमाटर भयो, अरू सिमी सबै
हामी अहिले बोडी छ, सिमी छ, टमाटर छ।
टमाटर चाहिँ उहाँको रेगुलरै हुन्छ।
टमाटर हामी
रेगुलर।
टमाटर चाहिँ रेगुलरै हजुर,
टुटाउँदैनौँ, अहिले अलिकति कम छ टमाटर।
अहिले कति छ उहाँ? तल त 100 रुपियाँ क्रेट पनि गइरहेको छैन अहिले 500-600 पुग्यो अरे।
होइन, रेट भन्नाले उत्पादन कम छ हाम्रो, उत्पादन कम छ।
उत्पादन कम भएको अहिले चाहिँ।
अब लगाउने लगाइराखन् अहिले तल पनि लगाइराख।
अस्तिसम्म 1100 पुगेको थियो अरे, फेरि
हजुर,
जम्मा जम्मी कति रोपनी भन्नुभयो तपाईँले?
प्लस टू
जम्मा जम्मी हाम्रो 24 रोपनी छ।
तल माथि गरेर।
24 रोपनी तलमाथि गरेर हजुर।
तल अर्को फर्म छ, यत्रै यत्रै फर्म छ।
ए ल अब खाँदैछौँ कोदोको रोटी। अघि नै मैले भनिसकेँ धेरै चर्चा परिचर्चा गर्नु हुँदैन खाने बेलामा। अब हामी कोदोको रोटी खाँदैछौँ, तपाईँहरूले देख्नु भएको छ एकदम राम्रो सेपमा बनेको छ। ल अब खाएँ है त मैले पनि।
भन्न त
मिठो,
मिठो मगर भाषा जात्रो
एकदम मिठो छ, एकदम राम्रो छ, राम्रो रहेछ, स्वाद पनि एकदम मिठो रहेछ। आज हाम्रो बिहानको चाहिँ ब्रेकफास्ट अथवा खाजा चाहिँ कोदोको सेलरोटी, चिया, तरकारी रहेको छ।
हामी खाँदैछौँ एकदम यही बन्दीपुरको खाना।
हाम्रो टिम हामी खाँदैछौँ यो बन्दीपुरको यो होमस्टेमा। आजको खाजा भने एकदम अर्ग्यानिक यहीँको कोदोको रोटी भनौँ न। हामीले विदेशी खाजा, जङ्क फुड अथवा चाहिँ बजारको खाजालाई भन्दा नि यस्तो अर्ग्यानिक खाजालाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने हेतुका साथ आज हामी बसेको होमस्टेका हाम्रा सञ्चालकजीहरूले पनि हामीलाई कोदोको रोटीद्वारा स्वागत गरिराख्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद भन्दै अब हामी कोदोको रोटी खान गइरहेका छौँ। हाम्रो साथीहरूले खाइराख्नु भएको छ भने अब म पनि खान जाँदैछु।